सर्टेन कुरा चाहिँ नि I feel जति प्रश्नहरू उठेको छ, एउटा म यता टिमलाई पनि के अनुरोध गर्छु भन्दाखेरि विद्यार्थीहरूको लागि हजुरहरूले डेफिनेटली युनिभर्सिटीको एसेट is important, त्यो प्रिजर्भ गर्नुपर्छ। तर यहाँहरूबाट मैले एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि ब्याकलग एक्जाम्सहरूको रिजल्टको स्केड्युल एकतालि हजुरहरूले पब्लिस गरिदिनु पऱ्यो, होइन। दोस्रो, जुन बेला एक्जाम हुन्छ त्यति बेला कहिलेसम्म चाहिँ नि रिजल्ट आउँछ भनेर त्यो गरिदियो भने जुन हाम्रो यो मेन इस्यु छ एकाडेमिक क्यालेन्डरको, त्यो लागू गर्नलाई अलिकति सजिलो हुन्छ। विद्यार्थीहरूको पर्सपेक्टिभबाट चाहिँ नि मैले जति पनि विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छु, उहाँहरूको इमेल आएको छ, ट्याग्सहरू आएको छ, यो चाहिँ नि यो एक्जाम दिइसक्यो, ब्याक पेपर दिइसक्यो, रिजल्ट आएको छैन भनेर एउटा त्यो छ। हजुरहरूले यसमा अहिलेको प्रेस मिटमा तपाईँहरूले काम पनि गर्नुभएको छ, त्यो एउटा सम्बोधन गरिदिनु होला। त्यसपछि अर्को यो ट्रान्सक्रिप्टलाई अरू अरू कुराहरू जुन युनिभर्सिटीसँग फेसिलिटेट ग्रेजुएट भइसकेपछि त्यसको सहजीकरणलाई I also no तपाईँहरूको there is a tech system तपाईँहरूले काम गरेर त्यसबारेमा पनि भनिदिनु भयो भने मेन चाहिँ नि अब युनिभर्सिटी भनेको विद्यार्थीहरूको लागि हो। अहिले जति पनि प्रश्नहरू सोध्नु भएको छ, समस्याहरू राख्नु भएको छ, सर्टेन कुरा त अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। तर अहिले चाहिँ नि जति पनि विद्यार्थीहरूको हकहितमा गर्नुपर्ने कुराहरू त्यसमा हजुरहरूले फोकस केन्द्रित भएर प्रश्न गरिदिनु भयो भने यहाँहरूले पनि के प्लान गरिराख्नु भएको छ त्यो अवगत गर्ने मौका पनि पाउँछ होला। यति मैले निवेदन गरेँ र छिटै म सेपरेटली प्रेस मिट मेरो आफ्नै कामको प्रगति विवरण पनि गर्छु होला। र म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई थाहा छ नि यो पहिला कचुरी भएको छ, कसरी भएको छ भनेर, तर मेरो एउटा रिक्वेस्ट क्वार्टरली बेसिसमा चाहिँ नि एउटा अपडेट यसरी दिन पाइयो भने एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। हस्, thank you so much.
मन्त्रीज्यू, मैले सोधेको प्रश्न यहाँबाट अपेक्षा गरेको त्यो आएन।
जग्गा सम्बन्धी।
मैले त्यही भनेँ,
यो कलेजबाट नहुने, भिसीबाट पनि नहुने कुरा मन्त्रालयबाट मात्रै, अब माथिल्लो तहबाट हुने कुरा भएको हुनाले यहाँकै जवाब चाहेँ मैले।
यसमा त्यो उच्चस्तरीय शिक्षा आयोगले पनि।
यस्तो हुन्छ एकछिन, होइन एकैछिन हजुर, त्यो शिक्षाको त शिक्षासँग रिलेटेड होला होइन, त्यो मैले भने अघि मैले त्यो अहिले मन्त्रीले के काम गरिरहेछ भन्ने अटेन्सन कम्प्लिटली डाइभर्ट भयो कि हजुरहरूले टियुमै फोकस भएर फोकस लाइक I know
होइन, त्यो टियुकै हो, टियुकै हाताभित्र पर्छ।
तपाईँको उता त्यो होइन, मैले उच्च स्तरीय शिक्षा आयोगको रिपोर्टको कुरा गरेको। जुन कुरा तपाईँहरूले मलाई यो अहिले प्रेस मिटमा भन्नुभयो, मैले टिपेको पनि छु होइन। जुन कुरा मेरो स्तरबाट गर्नुपर्छ म गर्छु। जुन कुरा यो मैले अचम्म लाग्ने चाहिँ नि अघि पहिला पनि म एउटा कन्फरेन्समा I think डिन म्याम हुन्थ्यो, सुनाउनु पर्ने कुरा भने यो अलिकति कुरा गर्ने कन्भर्सेसन अलिकति चेन्ज गरौँ होइन। स्पेसिफिक कुरा जुन मन्त्री स्तरबाट निर्णय भएर उल्टाउनु पर्ने छ, सबै कुरा त ठिक भएको छैन नि त, उल्टाउनु पर्ने कुरा छ भने बसौँ, छलफल गरौँ, टिम प्रपर आएको छ त्यसपछि अगाडि बढ्छ होइन। जुन कुरा मैले गर्नुपर्ने छ म गर्छु अभियसली, तर जुन कुरा मैले क्याबिनेट लानुपर्ने छ त्यो म क्याबिनेट लान्छु होइन। तर मेरो अगेन रिक्वेस्ट चाहिँ नि क्याटेगोराइज गरेर गरौँ। जुन त्यो जग्गाको कुरा छ त्यो एउटा एस्पेक्ट छ, जग्गाको कुरा लिएर जुन तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ त्यसमा मेरो ध्यान आकर्षण भएर मैले एउटा सिनियर टिम को टोली बनाएर अब टियुबाटै सुरु गर्छौँ होला एन्ड स्लोली अरू युनिभर्सिटीहरूमा पनि त्यसको आधारमा काम के गर्नुपर्छ त होइन। यहाँहरूले अब तपाईँले त फाइलै बोकेर आउनु भएको छ, तपाईँले यसमा गहन अध्ययन गर्नुभएको छ, त्यसैले तपाईँलाई ठ्याक्कै थाहा छ यसमा के हो भनेर। त्यही लेभलको अध्ययन गर्नलाई the number of hours I need to spend is quite high भनेपछि एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ। त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ है। मैले यति निवेदन गरेँ।
ग्रेजुएट भएको विद्यार्थीलाई कुन जब मार्केटमा जाने भनेर चाहिँ एउटा अफिस छुट्टै हुन्छ हरेक युनिभर्सिटीमा काउन्सिलरको लागि। त्यो मन्त्रीजीले अघि पनि भन्नुभएको छ। र हामी चाहिँ अब हाम्रो मेकानिजममा, स्ट्रक्चरमा, पोलिसीमा, नीतिमा, नियममा नै त्यो खालको स्ट्रक्चर नभए हुनाले त्यसको लागि काम गर्ने सोच राखेका छौँ। एउटा विद्यार्थीहरूको चाहिँ एभ्री क्याम्पस युनिटहरूमै यो गुनासो सुन्ने मेकानिजम चाहिँ भयो भने त्यसले गुनासोलाई व्यवस्थापन गरेपछि पोलिटिकल इस्युको रूपमा आउँदैन भनेर चाहिँ हामी त्यसमा सोचिसकेका छौँ र नीतिगत रूपमा नै हामीले त्यस्तो मेकानिजम बनाउनुपर्छ। हामीसँग अब एउटा अनुगमन भन्ने निकाय त छ, अब त्यसले अब how far होइन, अब कतिको गरिरहेछ त्यो कुरा चाहिँ विद्यार्थीको गुनासो अथवा प्राध्यापकको कुरा, त्यस कारण त्यो ग्रिभान्सेस मेकानिजमको एउटा कुरा। अर्को कुरा चाहिँ अब काउन्सिलरको कुरा पनि हामी आगामी वर्षसम्ममा हामी सोध्छौँ। स्टुडेन्टहरूले चाहिँ म्यानेजमेन्ट स्कुलबाट ग्रेजुएट हुन्छ, अब इन्डिभिजुअल हाम्रो त अब फेभरेटिजम नेपोटिजम डोरबहादुर विष्टले लेखेको किताबको लाइनबाट भनेर पनि युनिभर्सिटीले चाहिँ कम्तीमा ऱ्यासनल मेरिटोक्रेसी बेस चाहिँ कहाँ कहाँ जब मार्केट छ भनेर चाहिँ काउन्सिल गर्ने खालको त्यो एउटा मेकानिजम चाहिँ बनाउनु पर्छ भन्ने कुरामा चाहिँ भिसी सर पनि प्रतिबद्ध हुनुहुन्छ र मन्त्रीजीले नै हामीलाई त्यो खालको सुझाव दिनुभएको र हामीलाई नै रियलाइज भएको कुरा छ। तेस्रो कुरा चाहिँ अब धेरै साथीहरूले उठाउनु भएको कुरा र हामीलाई पनि अनुभूत भएको चाहिँ एकाडेमिक क्यालेन्डर हो, त्यो मेरो जिम्मामा छ र I will do my level best. अहिले चाहिँ भर्खरै भोलि नै गर्छु भनेर भन्न सक्दिनँ र मेरो प्रायोरिटाइज विषय हो यो, किनभने परीक्षा सुधार समितिको संयोजक अध्यक्ष शिक्षा अध्यक्ष हुने व्यवस्था छ र त्यसको इम्प्लिमेन्टेसन एजेन्सी भनेको रजिस्ट्रार सरको कमान्डमा हुन्छ र यो एकाडेमिक क्यालेन्डरलाई सशक्त रूपमा कार्यान्वयन गर्न सक्ने गरी पहल मबाट हुन्छ र आगामी दिनमा साथीहरूसँग भेट्दाखेरि यति चाहिँ गऱ्यौँ है भन्न पाइयोस्, त्यसको चाहिँ अहिले चाहिँ कोसिस इमान्दार रहनेछ मात्रै भन्न सक्छु। धन्यवाद।
नेपाल सरकारको शिक्षा नीति 2076 मा पनि यो त्रिभुवन विश्वविद्यालयको पुनर्संरचनाको बारेमा उल्लेख छ र त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयको भिजन 2030 मा पनि पुनर्संरचनाको चाहिँ के छ भन्दा उल्लेख गरेको छ। र त्यसमा के छ भन्दा पहिलाका पदाधिकारीज्यूहरूले सरकार र चाहिँ प्रदेश सरकारले पनि सहयोग गरेर त्यसले गर्दा हामीले कार्यान्वयन गर्न सकेनौँ भन्ने कुरा उहाँले एकचोटि इन्टरभ्यू दिए जस्तो लाग्छ मलाई। र यसपालि हामीले के गरेका छौँ भन्दा पुनर्संरचनालाई चाहिँ हामीले पुरै टुङ्गोमा लगाउने भन्ने हाम्रो लक्ष्य चाहिँ होइन र पुनर्संरचना कार्यक्रम अन्तर्गत नै हामीले चाहिँ कोशीमा, त्यस्तै गरी नेपालगञ्जको उसमा क्याम्पस चाहिँ महेन्द्र बरुङ क्याम्पस र पृथ्वीनारायण क्याम्पसलाई चाहिँ एउटा विश्वविद्यालयको सङ्घारमा पुर्याउनको लागि डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा सम्म चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ हाम्रो योजना हो। र त्यसमा पहिला चाहिँ हामीले के गर्नुपर्छ भन्दा क्याम्पसहरूलाई एकैचोटि विश्वविद्यालय चाहिँ परिणत गर्न गाह्रो छ र हामीले देखिरहेका छौँ नयाँ विश्वविद्यालयको हालत। त्यसैले चाहिँ विश्वविद्यालय बनाउने चाहिँ सिलसिलामा ती तिनवटा क्याम्पसहरूलाई एउटा डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा चाहिँ डेभलप गर्ने भन्ने योजना हो। त्यसरी चाहिँ पुनर्संरचना गर्ने भन्ने कुरा हो। र केन्द्रको चाहिँ जुन सेन्टर अफ एक्सलेन्सी चाहिँ बनाउने भन्ने छ त्यसलाई स्कुल कन्सेप्टमा यो नयाँ कुरा होइन, अघि पनि भन्नुभयो यो पुरानै चाहिँ कन्सेप्ट हो तर कार्यान्वयन चाहिँ पूर्ण रूपमा नभएको कन्सेप्ट हो। त्यसैले यसलाई पनि चाहिँ हामीले त्यसै केन्द्रीय तहका चाहिँ कार्यालयहरू र त्यस्तै गरी यहाँ केन्द्रीय चाहिँ क्याम्पस यसलाई चाहिँ एउटा पुनर्संरचना गर्ने भनेको हो। र यसलाई हामीले स्कुल कन्सेप्टमा र चाहिँ केन्द्रीय कार्यालयहरूलाई चाहिँ ओएमएम गरेर यसलाई चाहिँ पुनर्संरचना गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य चाहिँ हो र योजना। हवस्, धन्यवाद।
मानव शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं त्रिभुवन विश्वविद्यालयका सहकुलपतिज्यू, उपकुलपतिज्यू, शिक्षाध्यक्षज्यू, डिनज्यूहरू, महाशाखा प्रमुख साथै उपस्थित सञ्चारकर्मी, विद्यार्थी साथीहरू, कर्मचारी मित्रहरू, उच्च शिक्षाको ऐतिहासिक राष्ट्रिय धरोहरको रूपमा प्रतिष्ठित त्रिभुवन विश्वविद्यालयमा माननीय शिक्षा विज्ञान तथा प्रविधि एवं त्रिवीका सहकुलपति सुमना श्रेष्ठजीको उपस्थिति र विश्वविद्यालयका सन्दर्भमा उहाँको जिज्ञासा, सुझाव, मार्गदर्शन र अभिभावकप्रति त्रिभुवन विश्वविद्यालय परिवार कृतज्ञ छ। देशका लागि आवश्यक उच्च शिक्षा जनशक्ति निर्माण गर्ने महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी बोकेको जनताको विश्वविद्यालयका रूपमा स्थापित त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा पहिलोपल्ट खुला विश्वविद्यालय खुला प्रतियोगिताबाट 2080 फागुन 10 मा प्राध्यापक डाक्टर केशवजङ बराल नियुक्त हुनुभएको र नवनियुक्त उपकुलपतिको सोचपत्रमा उल्लेखित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उहाँकै सिफारिसमा 2080 चैत 30 मा प्रधानमन्त्री तथा त्रिवी उपकुलपतिद्वारा शिक्षाध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्ग केसी र रजिस्ट्रार पदमा म केदार रिजाल नियुक्त भएको बेहोरा सञ्चारकर्मी मित्रहरूमा अवगत नै छ।
त्रिभुवन विश्वविद्यालयलाई प्रतिस्पर्धी स्तरीय र विश्वकै महत्त्वपूर्ण शैक्षिक गन्तव्यको रूपमा विकसित गर्न तत्काल विश्वविद्यालयले भोगिरहेको शैक्षिक, प्रशासनिक, आर्थिक एवं व्यवस्थापकीय समस्याहरूको दिगो र भरपर्दो समाधानका लागि हाम्रो टिम अनवरत रूपमा कार्यक्षेत्रमा उत्रिएको छ। त्रिभुवन विश्वविद्यालयका सन्दर्भमा यहाँहरूका प्रतिष्ठित सञ्चार माध्यमहरूमा प्रकाशित एवं प्रसारित समाचार तथा विचार दृष्टिकोणलाई हामीले गम्भीरतापूर्वक लिनुका साथै विश्वविद्यालयका कार्ययोजना एवं गतिविधिमाथि महत्त्वपूर्ण पृष्ठपोषण रूपमा ग्रहण गर्ने गरेका छौँ। पछिल्लो समय त्रिवीबारे चर्चामा आएका विषयलाई सम्बोधन एवं समाधान गर्ने गरी कार्यान्वयनमा लैजाने कार्यमा हामी अग्रसर भएका छौँ। यस क्रममा हराएका उत्तर पुस्तिकाका सम्बन्धमा छानबिन गर्न 2080 चैत्र 15मा पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयुक्तमा गठन भएको 3 सदस्यीय उच्चस्तरीय समितिले छानबिन प्रतिवेदन बुझाएको छ। हाल उक्त प्रतिवेदन अध्ययन भइरहेको र प्राप्त सुझावलाई यथाशीघ्र कार्यान्वयन गराउने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्रिवीमा विद्यमान जनशक्ति व्यवस्थापन र दरबन्दीको अवस्था अध्ययन गरी त्रिवी सेवा आयोग मार्फत यथाशक्य विज्ञापन गराई शिक्षक कर्मचारीको पदपूर्ति गर्न प्राध्यापक डाक्टर नवराज कणेलको संयुक्तमा जनशक्ति तथा दरबन्दी पुनरावलोकन एवं व्यवस्थापन समिति गठन गरी काम अघि बढाइएको छ। साथै पदपूर्तिसँग सम्बन्धित पाठ्यक्रम परिमार्जन गरी सेवा आयोग मार्फत अनुसन्धानको क्षेत्रमा उल्लेखनीय कार्य गर्नुभएकाहरूलाई फास्ट ट्र्याकबाट प्राध्यापकमा नियुक्ति गर्ने गृहकार्य भइरहेको छ। त्रिवीको समकक्षता सम्बन्धमा उत्पन्न समस्या निराकरण गर्न प्राध्यापक डाक्टर भीमसेन देवकोटाको संयुक्तमा समकक्षता सम्बन्धी कार्यविधि संशोधन समिति गठन गरिएको छ। समकक्षतामा देखा परेका विविधताहरूको अन्त्य गर्न र सेवाग्राहीलाई बिना झन्झट समकक्षता उपलब्ध गराउन हामीहरू प्रतिबद्ध छौँ। त्रिभुवन विश्वविद्यालयको दृष्टिकोण 2030 भिजन 2030 र उपकुलपतिज्यूको सोचपत्रबीच तारतम्यता मिलाई विश्वविद्यालयमा नीतिगत एकरूपता कायम गर्न त्रिवी सेवा आयोगको पूर्व अध्यक्ष प्राध्यापक डाक्टर लालु प्रसाद पौडेलज्यूको संयुक्तमा सुझाव समिति गठन गरी कार्यदेश दिएको छ। साथै त्रिवी अन्तर्गतका निकायमा तोकिएका पदाधिकारी नियुक्ति गर्दा अपनाउनु पर्ने आधार तथा मापदण्ड तयार गरी सुझाव समितिको प्रतिवेदन पेश गर्न डाक्टर पुष्कर बज्राचार्यज्यूको संयुक्तमा समिति निर्माण गरी कार्य प्रारम्भ भएको छ। त्रिवी प्राज्ञिक परिषद 2080 चैत 15 गतिको निर्णयअनुसार त्रिवीका सबै संकायबाट वार्षिक परीक्षा प्रणाली अनुसार लिइने स्नातक तहको आगामी प्रथम वर्षको परीक्षादेखि नै अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्रहरू तयार गरिने भएको छ। साथै क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयलाई थप जिम्मेवार बनाई परीक्षा प्रणालीमा विकेन्द्रीकरणको प्रक्रियालाई अझ सरलीकरण गर्ने निर्णय पनि गरिएको छ। सञ्चारकर्मी मित्रहरू, त्रिवीले यसअघि गरेका संस्थागत सुधारका कैयौँ कामहरूलाई निरन्तरता दिँदै उपकुलपतिज्यूको सोचपत्रमा उल्लेखित शैक्षिक पात्रोलाई व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने तथा केन्द्रीय विभागहरूलाई स्कुल मोडलमा लैजाने प्रक्रिया यसअघि नै सुरु भइसकेकोले त्यसलाई क्रमशः अघि बढाउने, त्रिवीलाई सङ्घीयताको ढाँचा अनुरूप पुनर्संरचना गर्ने र छात्रवृत्तिलाई व्यवस्थित गरी विद्यार्थीलाई थप लाभान्वित बनाउने विषयमा निकट भविष्यमा थप निर्णय लिने जानकारी गराउँदै यहाँहरूको अमूल्य सुझाव सहयोगको अपेक्षा गर्दछौँ। यस पत्रकार भेटघाटमा यहाँहरूको उपस्थिति एवं जिज्ञासाका लागि धन्यवाद।